राम दाइ।
आज त मजाले सेयर गर्नुपर्ने, फाइनेन्स पुरै सर्किटका सर्किट लागेको छ, डेभलपमेन्ट सर्किट लागेको छ।
जय श्रीराम।
सर्किट लागे पनि आफू पुगेकै छैन।
कति चाहियो?
किनेको।
1060मा किनेको एसएफसिएल तपाईँको अब 760 पुग्छ भोलि।
हो,
जोशीमा हुनुहुन्छ कि हुनुहुन्न दाजु तपाईँ?
म छु हजुर।
सिएफसिएल
छु।
हुनुहुन्छ? सिएफसिएल
अब 15को 15 छु भन्नु है,
अहिले त्यस्तो छैन, त्यस्तो बानी छैन।
नकिन्नु, 15को 15 छु छु भन्नु।
होइन, हुँदा मात्रै छु भन्दा भइगयो नि।
आज मैले इन्टरभ्यू राखेको छु मेरो फेसबुक पेजमा, अर्थबिटमा। फन्डामेन्टलको बारेमा सोधेको थिएँ अनि मैले फन्डामेन्टल के हो त्यो पनि बुझाएको छु र फन्डामेन्टलको दिपेन्द्र अग्रवाल पेज भनेर जानु होला, 81,000 त्यसमा फलोवर छ।
कुनमा अरे दाजु?
त्यसमा गएर हजुरले मेरो इन्टरभ्यू पढ्न सक्नुहुन्छ फेसबुकमा है, दिपेन्द्र अग्रवाल पेज।
हस्, हुन्छ। हुन्छ दाजु, त्यही सोध्न थियो मलाई, सिएफसिएलमा हुनुहुन्छ हुन्न भनेर।
हस् हजुर।
हुन्छ।
ल, हाम्रो अलिकति धारा प्रवाह होस् हाम्रो धर्मजीबाट।
मेरोबाट के हुनु दाइ, अब साथीहरू खुसी छन् आज होइन, यो कायम रहोस्, आत्तिनु पनि भएन, मात्तिनु पनि भएन। हामी धेरै तपाईँको आत्तिएर भन्दा पनि मात्तिएर चाहिँ ठाउँमा आएको मान्छे हो म चाहिँ।
के किन्दै हुनुहुन्छ त?
अब केही राखेको थोरै थोरै आयो। म त फाइनेन्स किनेको छु नि अस्ति तपाईँको एक लट बेचेर पनि फेरि किनेर पनि फेरि बुक गर्ने बेला हुन थाल्यो खातामा आउने बित्तिकै।
मैले सुने अनुसार तपाईँले कुनै यस्तो स्क्रिप्ट किन्नु भएको छ, 3वटा सर्किट खानु भएको छ, त्यस्तो सुनेको छु 3 दिनमा।
के गर्नु, थोरै हो नि, थोरै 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 त के भन्छ, एक दिनकोले पानीपुरी पुग्छ, फेरि चटपटी खान मन लाग्यो भने अर्को दिन फेरि जानु पर्यो। अब त सिधा भाटभटेनीमा जान्छु, तपाईँको छ अरे त्यहाँ भाटभटेनीमा, त्यहीँ गएर खान्छु। अब
3 दिनमा 3 सर्किट, 3 दिन पैसा इन, होइन?
मैले यहाँ सबैलाई भनेको थिएँ नि, त्यही 2555 वाला यही नै यहाँबाट बजार फर्किन्छ, मैले एसएफसिएल चाहिँ किनेँ है भनेर भनेको थिएँ, त्यही हो। थोरै किने हो, धेरै त सकिँदैन दाइ,
त्यस्तो एक्लै एक्लै पैसा खानु त भएन।
कहाँ खानु दाइ, मैले त कति खुवाएको छु यहाँ पैसा, त्यो पनि उधारोमा।
साली भन्नुभएको थियो, कसले साली भनेको थियो?
ए उहाँहरूले
झापाली के झगडा गरेको थियो यिनीहरूले?
साली होइन, यस्तो होला कि मैले त्यो सालीको इन्सुरेन्सलाई चाहिँ साली भन्छु कि, फाइनेन्सको पछि लाऊ, लाएपछि तपाईँको सालीको पछि लाऊ, आफ्नो सालीलाई चाहिँ छोड्न हुँदैन भनेको त्यही भने होला।
यस्तो नगर्नुहुन्न कि बुढी हुँदा हुँदै साली।
दाइ मैले एउटा चाहिँ तपाईँको मैले 1800 नेप्से हुँदाखेरि पनि एउटा जुन सेक्टरको पनि एस मजाले चल्छ भनेको थिएँ होइन क्लब हाउसतिर त्यति बेला, तर त्यो कमर्सियल ब्याङ्क जुन बेला चल्छ त्यो बेलामा नि एसबिआई ब्याङ्क चल्छ, एस चार्टर ब्याङ्क चल्छ हेर्नु, यो उसमा पनि फाइनेन्समा पनि एस नै बढी चलेको देख्छु होइन, तपाईँको माइक्रोमा पनि एस नै चलेको देख्छु, त्यो नन लाइफ चल्दाखेरि पनि एस नै चल्छ, जहाँ पनि एस चल्छ दाइ। 72-73मा एन चल्थ्यो क्या त्यति बेला।
तपाईँ कस्तो एएसएस भन्न खोज्नु हो कि एस मात्र भन्न खोज्नु भयो?
एसबाट सुरु।
एस। अब एएसएस नभइकन कसरी चल्ने मान्छे?
खै अब आज हेर्नु तपाईँको त्यो सिन्धुले पनि सर्किट, डेभलपमेन्टको सर्किट होइन, आज माइक्रो फाइनेन्सको सर्किट चाहिँ छुट्या छ होइन, हिजो हानेको थियो सामुदायिक लघुवित्त। अब फाइनेन्सको पनि सर्किट तपाईँको एस।
हेलो दाइ।
हजुर हजुर, भन्नुहोस् नि।
दाइ, मेरो साउन्ड आएको छ?
एकदम मजाले आएको छ।
यो आज अलिकति यो एनएफएस अलि माथि नै बाई थियो दाइ होइन, अनि आज अलिकति केही आश जगाउन खोज्दै थियो खोज्दै थियो, लास्टमा फेरि के भयो भयो दाइ।
भोलि फेरि आइहाल्छ नि, किन टेन्सन लिनुभयो यार?
दाइ नत्र यो यस्तो यो बरु अर्को फाइनेन्सको बरु अरूतिर जाउँ कि एनएफएस छोडेर, एनएफएस होल्ड गर्दा गर्दा यहाँ के हो के हो।
त्यसले त भने
एनएफएस छोडेर
जसलाई हेल्प चाहिएको छ अफिस आउँदा भइहाल्छ नि भनिरहेको छु त, होइन?
गर्दा गर्दा दाइ यो जस्तै अनि यो अब अहिलेको सिचुएसनमा यो जोशी बाई गर्नु चाहिँ कतिको के छ?
राम्रो छ।
अहिले बाई गर्ने जस्तै भोलिको दिनमा बाई गर्ने भने जोशी बेटर होला कि एनएफएस नै बेटर होला?
दुइटै राम्रो छन् नि त।
दिपेन्द्र सर।
जस्तै अनि दाइ आज एनएफएस लास्टमा अलिकति सेल आउनुको कारण के होला त्यस्तो खास?
केही पनि।
वात्तै न एकदम नपत्याउँदो तरिकाले घट्दियो क्या दाइ, तल आइदियो अनि अलि नराम्रो लाग्यो क्या दाइ। माथि नै बाई गरेको थियो अनि आज अलिकति बढ्छ कि के भन्ने थियो, लास्टमा फेरि घट्दिएर।
त्यसैले त भनेको मेरो साथी, जसलाई हेल्प चाहियो अफिस आउँदा भइहाल्छ।
दाइसँग फुर्सद छैन के, बुझ्नु न बुझ्नु।
दिपेन्द्र सर।
हजुर।
आरएफपिएलमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? मलाई त तपाईँ हुनुहुन्छ जस्तो लाग्दैछ हौ।
अब यो रेटमा कुनै मतलब छैन आरएफपिएल।
हुनुहुन्न? हो र? अब यो माथि अब लगभग इन्डिङै टाइममा पुगिसकेको थियो।
पुगिसक्यो हजुर, मेरो हिसाबले पुगिसक्यो। अब पुगेको छैन भने पनि अब त्यो अब लोभले लाभ, लाभले विलाप।
त्यो त हो।
त्यस
अनि सुन्नु न सर, यो हामी लगानीकर्ता अब बियरिस सेन्टिमेन्टमा बसेको लगभग धेरै अब 3 वर्ष 4 वर्ष भयो कि अब हामीले आत्तिने गरी बुलिस सेन्टिमेन्ट आउन चाहिँ कहिले 24, 25, 26 कहिलेलाई एक्सपेक्टेसन गरेर बस्ने सर?
2-3 महिनामा आइहाल्छ।
2-3 महिना भनेपछि त अब त हाम्रो त त्यही फलानु चेन्ज हुने बेलामा भन्नु पर्यो होइन सर? अनि सर हजुरको त्यो गोल्डम्यानको के हुन्छ सर? गोल्डम्यानलाई रोकेको चाहिँ कसले हो?
म गोल्डम्यानमा छु।
धितोपत्र बोर्डले कि उता राष्ट्र ब्याङ्कले सर?
धितोपत्र बोर्डले।
धितोपत्रले होइन नि, हाम्रो धितोपत्र बोर्ड।